उसैले सबै खुसी लगेर कमजोर भएको म, ए जिन्दगी बाँकी अब मसँग के नै छ र, तैपनि अझ कमजोर बनाउन लागि परेको छस्। माया त तिमीले मात्र गरे जस्तै गरेको थियौ, बस मात्र म झुकिएको रहेछु। यसैलाई मैले साँचो माया सोच्न पुगेछु। एक दिन जान्छु होला तिमीलाई थाहा नदिइकन, त्यो बेला तिमीले सोचिदिनु होला मैले उसलाई कति रुवाएको थिएँ भनेर। म आत्मा पनि बुझ्नेछु कि माया त तिमीले पनि गर्थ्यौ भनेर। कति मान्छेहरूलाई पीडाले रुन होइन, हाँस्न बाध्य बनाइदिने गर्छ। तिमी पाएदेखि आफूलाई साह्रै भाग्यमानी ठान्थे, तर त्यही भाग्यमा मेरो कसैको नजर लाग्यो। त्यहाँ माया खोजे जहाँ मेरो लागि थिएन, उसलाई रोज्न पुगे जो मेरो भागमा थिएन। आजभोलि नसा अनि मन छुने लाइनहरूसँग प्रगाढ नाता जोडिएको छ। खै कहाँ गए ती मिठा बाचा कसमहरू, कहाँ गए ती प्यारा मान्छे? दिन रात उसैको बाटो हेरी टोलाउँछ यी आँखा, भक्कानिन्छ मन। कोही छ यहाँ माया दिएर बर्बाद भएकाहरू? आउन सँगै बसी ती बर्बादीको कुरा गरौँ। जिन्दगी पनि चुडिएर अड्किएको चङ्गा जस्तै भएको छ, न त उडेर कतै टाढा जान सकेको छ, न त विलीन हुन सकिरहेको छ। म यस्तो दुनियाँमा बाँचेको छु कि मान्छेहरू यहाँ ड्रामा हेरेर रुने गर्छन् अनि वास्तविकतालाई हेरेर भन्छन् यसले नाटक गर्दैछ भनेर। मौका कहानीहरूले दिने गर्छ, जिन्दगीले होइन साथी। साथी, मनभरि माया होइन, आजभोलि एटिएमभरि रकम हुनुपर्छ आफ्नोलाई आफ्नो बनाइराख्नको लागि। कुनै पनि सम्बन्ध ठुलो ठुलो कुरा गरेर होइन, ठुला ठुला सपना देखाएर होइन, सानो सानो कुरा बुझिदिए त्यही सम्बन्ध दरिलो हुने गर्छ। न त टाढा भएर सम्बन्ध तोडिन्छ, न त नजिक भएर सम्बन्ध जोडिन्छ। सम्बन्धलाई यस्तो धागोले कसेको हुन्छ जसलाई विश्वास भनिने गरिन्छ। जहाँ सम्मान दिन्छौ त्यहाँ प्रेम मिल्छ, अनि जहाँ प्रेम दिन्छौ त्यही सम्मान पाउनेछौ। सहन सक्थे र नै उसले दिल दुखाइरह्यो, चोखो माया गरेको थिए र नै धोका पनि मिल्यो। भगवानले अब एउटा यस्तो मान्छे दियोस् जसले मलाई गुमाउँछु भनेर डराउने गरोस्। आफ्नो प्रेमको कहिल्यै घमण्ड नगर। तिमी भन्दा राम्रो कोही मिल्यो भने त्यही प्रेमले तिमीलाई भुलिदिनेछ। जिन्दगीको तिमी त्यो कमी हो जो जिन्दगीभर रहिरहनेछ। यो दिलले माफी दिन जान्यो, तर भुल्न भने अझैसम्म जान्न सकेन। समय खराब चल्दै थियो र नै मान्छेहरूले मेरो हात होइन गल्तीहरू पक्रिन लागि परिरहे। एक्लै जिउन बाध्य भइदिन्छन् उनीहरू, जसले आफ्नो भन्दा पनि अरूकै चिन्ता गर्ने गर्छन्। अदालत जस्तै भएको छ जिन्दगी पनि, हरेक दिन नयाँ केस थपिरहन्छ। समयले मै हुँ भन्नेलाई पनि झुकाइदिने गर्छ अनि समय सबैको आउने गर्छ। यहाँ कहानी त हरेकको हुने गर्छन्, फरक यति हो कसैको पुरा त कसैको अधुरो हुने गर्छ। यो सिसा, यो सपना, यो सम्बन्ध अनि यो जिन्दगी कसलाई थाहा हुन्छ र कहाँ र कति बेला टुट्छ भनेर। यहाँ हरेक कुराहरू झुटो हुन सक्छ, तर यो सत्य हो कि एकान्तमा बसेर झरेको आँसु झुटो हुन सक्दैन। यदि तिमीले नै बुझिदिएको भए कि जरुरत तिमी नै थियो भनेर, बुझेर पनि नबुझे जस्तै गर्ने मान्छे पर्यो। म उदास हुन्छु उसैलाई याद गरेर, अनि ऊ मुस्कुराउँदै होला कसैको बात सुनेर। माया थियो र नै तिमीलाई सम्झिने गर्छु, नभए त मिल्नलाई हजारौँ मिलेको थियो। हरेक पटक किस्मत खराब हुने गर्दैन, कहिलेकाहीँ हामी नै गलत निर्णय लिने गर्छौँ।